प्राकृतिक, जैविक विविधता, भौगोलिक विविधता, सुन्दरताको कुरा गर्दै गर्दा सम्पूर्ण विश्वलाई समेट्ने सामर्थ्य राख्ने नेपालको बारेमा थाहा नभएको बिरलै कोही होला। नेपाललाई पर्यटकीय क्षेत्रद्वारा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको गण्डकी प्रदेश र यसभित्र रहेका अनेकौं सांस्कृतिक, प्राकृतिक, भौगोलिक, सामाजिक, जैविक विविधताले नेपालमा रहने साथै नेपालमा आउने आन्तरिक तथा बाह्य पर्यटनको सर्वाधिक रुचाइएको क्षेत्र पनि गण्डकी प्रदेश मानिन्छ। यसै गण्डकी प्रदेशमा अवस्थित सानो नेपाल भनेर समेत चिनिने एसिया महादेशको लामो झोलुङ्गे पुल सहितको झोलुङ्गे पुलहरूको जिल्ला, लोपोन्मुख रेड पान्डा, हिमचितुवा, स्नो लियोपार्ड, घोरल, नाउर पाउने एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण, धार्मिक, सांस्कृतिक, भौगोलिक, प्राकृतिक महत्त्वको क्षेत्र, शालिग्राम पाइने एकमात्र आध्यात्मिक तथा पवित्र नदी कालीगण्डकी, नमुना धार्मिक वन सहितको आध्यात्मिक थलो कालिका मन्दिर, नेपालको एकमात्र उत्तरतर्फ बग्ने उत्तरगङ्गा नदी, मुक्तिनाथ क्षेत्र, बेनी, जोमसोम, मनाङ, मुस्ताङ, अन्नपूर्ण, धौलागिरी, विश्वविख्यात पदमार्गको केन्द्रबिन्दु, चीन र भारतलाई जोड्ने छोटो नाका कोरोला नाका, साथै मध्य पहाडी लोकमार्गको ट्रान्जिट पोइन्ट, पर्यटकीय नगरी पोखरा, कास्कीकोट, सलङकोटको प्याराग्लाइडिङ, नौडाँडा, नेपालमा अत्याधिक वर्षा हुने लुम्ले, बन्जी जम्प रहेको कुस्मा, अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी हिमशृङ्खला देखिने अन्नपूर्ण गाउँपालिका, झरना, खोला, नदी रहेको साहसिक पदमार्ग जाने बाटो, ख्यातिप्राप्त जनगायक जीवन शर्माको जन्मस्थल, पर्वत, म्याग्दी, गुल्मी, पूर्वी रुकुम, प्युठानसँग सिमाना रही ऐतिहासिक तथा पुरातात्विक महत्त्वले भरिपूर्ण गलकोट, संसारकोट, माझकोट, हाँडीकोट लगायत थुप्रै ऐतिहासिक गढीहरूको जिल्ला, जहाँ पर्यटकीय गन्तव्य कास्की, पोखरा, लुम्ले पर्वत हुँदै अथवा गौतम बुद्ध जन्मस्थल लुम्बिनी, बुटोल, पाल्पा, गुल्मी हुँदै कालीगण्डकी कोरिडोरको बाटो हुँदै अथवा दाङ, प्युठान, स्वर्गद्वारी, पूर्वी रुकुम, मध्य पहाडी लोकमार्गबाट प्रवेश गर्न सकिन्छ। साथै प्रसिद्ध ऋषि वेदव्यासपुत्र जैमिनी ऋषि लगायत ऋषिमुनिहरूको पावन भूमि जैमिनी ऋषिको नामबाट समेत नामाकरण गरिएको जैमिनी नगरपालिकामा रहेको यस बागलुङ जिल्लाको राङखानी हाँडीकोट पाइकमा किसान परिवारमा जन्मिनुभएका एक नमुना फ्यामिली फार्मर किसानको फार्म व्यवसाय उद्यम सम्बन्धी प्रस्तुत छ एक परिचय। कृषि पर्यटन गर्दै आचार्य जैविक कृषि फार्म र ढोरपाटन फ्यामिली फार्म स्टेसन चालन गर्दै स्थानीय स्रोत साधनको प्रयोग, रैथाने उत्पादन, प्रवर्धन, जैविक विविधता, वातावरण, रैथाने संरक्षण गर्दै आफ्नो जन्मथलोलाई विकास गर्ने र चिनाउने उद्देश्यले सिकाइ केन्द्रको रूपमा स्थापना गर्दै ओजेटी, इन्टर्नसिप, भोलिन्टियरको रूपमा सिकाउँदै रिसर्चरको लागि उपयुक्त वातावरण प्रदान गर्दै family farming, wellness tourism, food tourism, gastronomy tourism, research tourism, adventurous टुरिज्मलाई प्रवर्धन गर्दै फ्यामिली फार्मिङ तथा कृषि पर्यटन व्यवसाय गर्दै आफ्नो पहिचान स्थापना गर्न विगत 7-8 वर्षदेखि कृषि पर्यटन क्षेत्रमा योगदान गर्दै आउनुभएको कृषक, व्यवसायी, रैथाने, अर्ग्यानिक, प्रकृति संरक्षण अभियन्ता केदार आचार्यज्यूको फार्मबारे प्रस्तुत छ एक वृत्तचित्र। किसान परिवारमा जन्मेर आफ्नो जीविकोपार्जनको क्रममा विभिन्न व्यवसाय, अलैँची खेती, नेपाली कागजको उत्पादन, ढुङ्गाखानी, छुर्पी जस्तै स्थानीय स्रोत साधनको प्रयोग गर्दै घरेलु व्यवसायमा सङ्घर्ष गर्दै छोराछोरीलाई राम्रो शिक्षा दीक्षा, उज्जवल भविष्य प्रदान गर्न अनेकौं प्रयास गर्दा गर्दै पनि भौगोलिक विकटता र बजारको पहुँचको कमीका कारण बाध्यतावश छोरालाई विदेश पठाउन बुवा टिकाराम आचार्य र आमा सीतादेवी आचार्यलाई सजिलो थिएन। आचार्य परिवारको जेठो छोरोको रूपमा जन्मिनु भएको केदार आचार्यज्यू परिवारको जिम्मेवारी काँधमा बोक्दै आफ्नो जन्मथलो, आफू खेलेको डुलेको खोला, भिरपाखा, खेतबारी, साथीसङ्गी सबैलाई छोडेर सानै उमेरमा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता साथै दुर्भाग्य मान्नुपर्छ।
संयोगवश उहाँले विदेशी भूमि मलेसियामा उहाँको रुचिको विषय कृषि क्षेत्रमै संलग्न हुन पाउनुभयो। विदेशमा रहँदा उहाँलाई साउले एक्सपोजर गराउनु भएको model integrated zero waste farming उद्यमप्रतिको प्रेरणाले आफ्नो ठाउँमा खेर गएको स्थानीय स्रोत साधन, आफ्नो भूगोलको वृत्तचित्र मनमा राखी वैदेशिक रोजगारीबाट फर्केर आफ्नै ठाउँमा परिचय बनाउने उद्यम, यहाँ सम्भावना नदेखिएका स्रोत साधन स्थानको उजागर गर्ने हेतुका साथ पुनः आफ्नै जन्मथलोलाई कर्मथलोको रूपमा केही गर्ने सपनाका साथ नेपाल फर्की कृषि क्षेत्रमा संलग्न रही आचार्य जैविक कृषि फार्म र ढोरपाटन फ्यामिली फार्म स्टे खोल्दै र कृषि पर्यटन ग्रामीण पर्यटन गर्दै आउनुभएको छ। कामप्रतिको लगाव, मेहनत, नयाँ कुरा सिक्ने इच्छा शक्ति, एक्सपोजर भिजिट, विदेशी भूमिमा सिकेको ज्ञान, सिप, प्रेरणा, साउले उद्यमप्रति देखाएको प्रेरणा, आफ्नै ठाउँलाई विकास गर्ने हुटुटी, अन्नदाताप्रतिको सम्मान, आफ्नो क्षेत्रमा ओझेलमा परेको विषयवस्तु, सबै सम्भावना भएर पनि अरूको नजरमा नपरेको ठाउँमा आफूले सिकेको ज्ञान सिप प्रयोग गर्ने उद्देश्यका साथ बागलुङ हाँडीकोट जैमिनी क्षेत्रले सम्भावना बोकेको कृषि पर्यटन विविधता, प्रकृतिको जगेर्ना, उत्पादनलाई बढावा, आन्तरिक बाह्य पर्यटनको हब, सिकाइ केन्द्र संरक्षणमा केदार आचार्य लाग्नु भएको छ। प्रस्तुत छ उनी कृषि पर्यटन, प्रकृति संरक्षण, रैथाने बिउ vision, organic farming, permaculture, family farming, sustainable farming लगायत फार्मस्टे, होमस्टे अभियन्ता तथा फ्यामिली फार्मर किसान केदार आचार्यको बारेमा तयार पारिएको वृत्तचित्र। आज हामी यस ढोरपाटन फ्यामिली फार्म स्टेमा आइपुगेका छौँ, जहाँ एउटा फार्म मात्र होइन, फार्म स्टे, होमस्टे सञ्चालन गर्दै आउनुभएको छ र युनाइटेड नेसन एफएओको फ्यामिली फार्मिङको कन्सेप्टलाई उहाँले चाहिँ राम्रोसँग युज गर्नुभएको छ। यहाँ चाहिँ हामीले फार्म मात्र होइन, फार्म स्टे भेटाउन सक्छौँ।
केदार आचार्य, म आचार्य जैविक नमुना कृषि फार्मको र यो ढोरपाटन फ्यामिली फार्म स्टेको प्रोपाइटर। 6 वर्ष विदेश बसाइमा विदेशमा सिकेका सिकाइ, त्यहाँका भोगाई, त्यहाँको एउटा हुन्छ नि नेपालीप्रति विदेशीहरूले हेर्ने दृष्टिकोणमा चाहिँ प्लानिङ गरेर आएँ। जुन प्लानिङ गरे अनुसार म चाहिँ अहिलेसम्म यो 6 वर्षको पिरियड भयो मैले सुरु गरेको, फार्म सुरु गरेको। मैले सुरुमा च्याउ, अलैँची, तरकारी, नर्सरी हुँदै अहिले चाहिँ हाम्रो फार्म स्टे, फ्यामिली फार्म स्टेसम्म आइपुगेका छौँ। यसमा चाहिँ धेरै अब चुनौती, अप्ठ्यारा, अवसर, धेरै अब स्टेजहरू पार गर्दै आधिकारिक आचार्य जैविक नमुना कृषि फार्मलाई चाहिँ आधिकारिक दर्ता गरेर सुरुवात गरेको अहिले 6 वर्ष भयो। विभिन्न जातको फलफुल छ अनि फलफुल यो सुन्तला, विशेष अमिलो जातको सुन्तला फलफुल को बिरुवा, त्यसको चाहिँ अहिले त बिजु नै गरिरहेको छु। अब कलमी गर्ने गरी अर्को वर्षबाट कलमी गर्ने गरी बृहत रूपमा चाहिँ सुन्तला जात फलफुलको छ, प्लस किवी, एभोकाडो, चेरी, फेग, सँगसँगै अनि जडीबुटीहरू, एउटा बोटानिकल भनौँ न, बोटानिकल फार्मिङ सबै चिजलाई चाहिँ समेटेर सबै ठाउँ सबै चिज चाहिँ एकै ठाउँमा दिन सकिन्छ भनेर कन्सेप्ट चाहिँ पर्माकल्चर कन्सेप्टको रूपमा चाहिँ हामी काम गर्दैछौँ।
हजुरलाई चाहिँ यो एग्रिकल्चरमा अनि फ्यामिली होमस्टेमा चाहिँ कसरी यो गर्ने प्रेरणा मिल्यो हजुरलाई?
यसमा अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि पहिल्यैदेखि अब कृषिमै आधारित, कृषि पेसा, साना घरेलु उद्योग, दुध जन्ने, जडीबुटी जन्ने, अलैँची अनि हाम्रो यो नेपाली कागज उत्पादन गर्नु त हाम्रो बुवाहरूले, हाम्रो परिवारले गर्यो पहिलेदेखि। अनि बिचमा चाहिँ अब विभिन्न कारणवश उहाँहरूले चाहिँ त्यति आम्दानी नभएको कारण त्यति मार्केटिङ गर्न अलिक गाह्रो भएको हुनाले त्यो बिचमा छोडेर त्यत्तिकै छोड्नुभयो। त्यसैलाई पनि निरन्तरता दिनुपर्छ भन्ने चाहिँ एकदमै लागिरहेको थियो। अनि यो हाम्रो पनि अब सुरुमा त्यस्तै भयो। अब आर्थिक जोहो गर्नको लागि विदेश जान बाध्य भएर विदेशमा गइसकेपछि केही आर्थिक जोहो गरेर त्यस लगानी गर्न सक्ने, एउटा सामान्य लगानी गर्न सक्ने वातावरणको तयार गरेर विदेशको जस पारिवारिक एउटा उद्यमशीलताको चाहिँ एउटा हुन्छ नि आधार र प्लस विदेशमा चाहिँ सिकेका सिपहरूलाई जोडेर चाहिँ सुरुवात गरेको।
अनि हजुरले विदेश बसाइ भन्नुभयो, हजुरको यो कन्सेप्ट चाहिँ तपाईँको यहीँ थियो कि तपाईँ नेपालबाट विदेश नजाँदै या तपाईँले विदेश बस्दा नै यो तपाईँले यस्तो गर्छु, नेपालमा फर्केर यस्तो गर्छु भन्ने सोच्नु भएको थियो?
यहाँ छन्जेल त त्यस्तो अब यसरी गर्छु भन्ने कन्सेप्ट चाहिँ थिएन। जब म मलेसिया गएँ त्यहाँ 3 वर्षको बसाइमा चाहिँ विशेष कृषि सम्बन्धी, फुल सम्बन्धी, फार्मिङ सम्बन्धी कुरा चाहिँ धेरै कुरा म मलेसियाबाट सिकेँ। त्यहाँदेखि अब बिउ सङ्कलन गर्ने, त्यहीँबाट अब नेपालमा सम्भावना छ कि छैन भनेर त्यहीँका विभिन्न मिडियाबाट अनुसन्धान गर्ने, हेर्ने, खोज्ने चाहिँ काम वहाँबाट गरेँ। अनि चाहिँ 3 वर्ष पुरा गरिसकेपछि म चाहिँ प्लानिङ गरेँ, म चाहिँ यसरी यसरी काम गर्छु भनेर प्लानिङ गरेर म विदेशबाट फर्केर आएँ।
तपाईँको फार्ममा आउँदाखेरि डिफ्रेन्ट टाइपको फ्रुट्सहरू देख्न पाइन्छ जुन चाहिँ नेपालमा रिसेन्टली इन्ट्रोड्युस भएकोहरू पनि छ, जस्तो किवी, एभोकाडो, ड्रागन फ्रुट्सहरू, पिकानट, यिनीहरू देख्न पाइन्छ। यसको कुनै कहानी छ या तपाईँलाई कसरी यो यसमा लाग्नुभयो?
यो चाहिँ एकदमै अलि सेन्सिटिभ कुरा छ यसमा, किनभने प्रायः हामी नेपालीलाई चाहिँ विदेशीहरूले हेर्ने दृष्टिकोण अलिक फरक छ। अब हामी लेबरमा पनि नन स्किल लेबरको रूपमा हामी जान्छौँ, अनि उनीहरूले हेर्ने दृष्टिकोणबाट हामीले जुन खर्च गर्ने हैसियत, स्यालेरी पनि आएको थियो। अनि 400-500 रुपियाँ गोजीमा राखेर म चाहिँ अब बिउ सङ्कलन गर्न मार्केटमा जान्छु भनेर म मार्केट गएँ। अनि चाहिँ म पहिला चाहिँ एभोकाडो, किवी र ड्रागन यो तिनवटा चिज मुख्य थियो। अनि एउटा चाइनिज होलसेल पसलमा बिउ किन्न भनेर गएँ म। मलाई एभोकाडो लिन, म एभोकाडो लिन आएको, मलाई ले कति छ देखाइन भनेको। अनि ए तँ नेपालीले एभोकाडो किन्न सक्छस्? ल यिनीहरूलाई त सायद अब विदेशीलाई त चिनाउनेलाई चिनाउनु त अलिक समय लाग्ला, र पनि म आफ्नो ठाउँकोलाई म चाहिँ गरेर देखाउँछु र फलाएर देखाउँछु, म चाहिँ त्यहाँको स्वाद चखाउँछु भनेर चाहिँ झन् हुन्छ नि एउटा इख भन्ने कुरा इख लाग्यो। र त्योसँग भएको चाहिँ लगभग एभोकाडो चाहिँ 2 केजी रहेछ। अनि किवी चाहिँ त्यस्तै 2 किलो जति किवी, अनि 2 किलो एभोकाडो र 1 केजी, 1 केजीमा लगभग दुई दाना आउँथ्यो। त्यसको बिउ धेरै हुने भएर खासै धेरै किनेन मैले ड्रागनको। अनि त्यो किनेर ल्याएँ। ऊ चाहिँ एकदमै मैले किनेँ, उसले प्याक गरिदियो, पैसा पनि दिएँ। उसले अचम्मैले हेऱ्यो क्या, अचम्म, उसलाई चाहिँ एकदमै अचम्म लागेको छ, नेपाली यस्ता पनि हुँदो रहेछन्। छ नि त मलाई त्यो पीडा, त्यो चाइनिजले त्यसो भनेको, मेरो चाहिँ प्लानिङमा यसरी गर्छु भनेर आएको प्लानिङ। अनि म चाहिँ आएपछि अब स्रोत खोल्न थालेँ। पहिला त मसँग जग्गा पनि अब पर्याप्त थिएन, जग्गाको व्यवस्थापन, अनि चाहिँ अब स्रोत बिउहरूको जस्तै किवीको बेर्ना, एभोकाडोको बेर्ना, ड्रागनको बिरुवा, अनि अलैँचीको बिरुवा, यी सबै कुरा चाहिँ खोज्दै खोज्दै धेरै खर्च गरेर स्रोतहरू जम्मा गरेँ। अहिले चाहिँ लगभग अब केही अब फल्दैछन्, केही फल्नेवाला छन् र केही अझै जम्मा हुने, जम्मा गर्ने चाहिँ चरणमा छन्। जुन कन्सेप्ट लिएर आएको थिएँ, जुन चाहिँ सायद यो ठाउँ छोडेर अलिक सुगम ठाउँमा भनिन्छ नि, बजारको नजिक, बाटोको नजिक, बिजुलीको नजिक, सिँचाइको सबै कुराले मिलेको ठाउँमा गरेको भए सायद म चाहिँ पैसा चाहिँ धेरै कमाउँथेँ होला, तर जुन यो छ नि अहिले अब गाउँको पहिचान चाहिँ गुमाउँथेँ। मलाई चाहिँ होइन, मलाई पहिल्यैदेखि लागेको हाम्रो बाबाले नै यहीँ गर्नुभयो, हाम्रो पुर्खाले यहीँ गर्नुभयो, म पनि आफ्नै आफू जन्मेको ठाउँमा जस्तो विकट भए पनि, भौगोलिक रूपले विकटता भए पनि, जस्तो पनि आफू जन्मेको ठाउँ त एकदम सुन्दर लाग्छ नि। अनि सुन्दर लाग्ने क्रममा चाहिँ होइन म चाहिँ भएँ। अब त्यो कुरा नै गरेको, अब पारिवारिक सल्लाह गर्दाखेरि म आफै अब कहाँ कसरी डिसिसन गर्ने, कहाँ गर्ने भनेर डिसिसन गर्दाखेरि एकदमै छलफल गरेर अनि होइन यहीँ गर्नै पर्छ, यो ठाउँ छोड्नु हुन्न, आफू जन्मेको ठाउँमा केही दिएर मर्नुपर्छ, यो चाहिँ धरती चाहिँ लाई चाहिँ केही छोडेर जानुपर्छ भनेर चाहिँ म यो ठाउँमा चाहिँ रोजेको।
अनि हजुर विदेशमा त अब पैसा हुन्थ्यो, तर फेरि तपाईँ नेपाल फर्किँदाखेरि परिवारको सपोर्ट यो एग्रिकल्चरमा चाहिँ तपाईँले कतिको पाउनुभयो?
एकदमै गाह्रो भयो सुरुमा त। मसँग अब विदेशमा पनि खासै अब प्रायः म चाहिँ मलेसिया बस्दाखेरि अब सिकाइमै खर्च बढी गरेँ मैले। 74 सालबाट अहिले आउँदाखेरि 6 वर्षमा यो फार्मबाट असन्तुष्टि भन्ने छैन। मलाई चाहिँ कतिखेर लाग्यो भने जस्तै गत वर्ष अलैँचीको कारोबार गर्दाखेरि हुन्छ नि अब भाउ एकदम परारको भन्दा पोहोरको साल एकदम रेट राम्रो आयो। अनि त्यही रेट राम्रो औँसी अलि औँसी हो क्या, अब पहिला 500 रुपियाँ किलोमा बेचेको अलैँची एकैचोटि 1000 रुपियाँ किलो बेच्न पाउँदा अलि किसानको अलैँची खरिदेँ।
अनि ठ्याक्कै मैले बेच्ने बेला चाहिँ यो ओमिक्रोनले गर्दाखेरि भाउ एकदमै डाउन भइदियो क्या। अनि त्यो जुन लगभग कति 50-60 हजार के अरे 60 लाख बराबरको मैले अलैँची किने कारोबार गरेँ। अनि त्यसमा चाहिँ मलाई चाहिँ मूल्य घटेको कारणले एक त यता ब्याज बढ्यो अनि मूल्य घटिदियो। गर्दाखेरि मलाई 6 लाख रुपियाँ घाटा लाग्यो एक वर्षमा। ठ्याक्कै अलैँचीको मात्रै कारोबार गर्दा 6 लाख रुपियाँ घाटा लाग्यो। अनि त्यसपछि हुन त एउटा अप्ठ्यारो पनि हो, चुनौती पनि हो, तर अवसर पनि हो। मैले चाहिँ त्यसले चाहिँ के धेरै कुरा सिकेँ क्या। विदेशी गर्छ, विदेशी जान गएर कमाएर फेरि फर्केर आउनुपर्छ, किनकि मेरो संरचना छँदैछ। अब फलफुलहरू पनि हुर्कँदै जान्छ, यहाँ संरचना पनि ठिकै हुन्छ। अब 2-3 वर्ष विदेश गएर कमाएर ऋण तिरेँ भने त अझ म आनन्दले गर्छु भन्ने कुरा पनि आयो मनमा, धेरै कुरा चले। त्यो प्रोसेस नि ल झन् गइसकेको थिएँ। अनि फेरि सोचेँ होइन, यत्रो लगानी गरेको छु म चाहिँ आर्थिक रूपले पछि परे पनि एउटा सामाजिक रूपले चाहिँ व्यक्तिगत रूपले चाहिँ म एउटा छुट्टै पहिचान त कायम गरेको छु। म यसरी छोडेर जानुहुन्न। म छोडेर जानु भनेको मलाई त ठिक घाटा छ छँदैछ, मेरो समाजको लागि देशको लागि पनि एउटा हुन्छ नि घाटा हो नि।
यी चुनौतीका बावजुद पनि केदार आचार्यले हिम्मत हारेनन्, धैर्यता गुमाएनन्, सङ्घर्ष गर्ने निचोडमा पुगे र उनको धैर्यता र हिम्मतको फलस्वरूप बागलुङ हाँडीकोट जैमिनी समुदायले देशकै एउटा नमुना फार्म स्टे पाएको देखिन्छ। हजुरकोमा चाहिँ जस्तो मौरी छ, अनि साथै हजुरकोमा चाहिँ ब्ल्याक सोल्जर चाहिँ तपाईँले चाहिँ यहीँ आफै आफ्नैमा अब यहीँको ब्ल्याक सोल्जर चाहिँ भेटाएको कुरा गर्नुभयो, यसको बारेमा थोरै भनिदिनु न।
अब माउरी त हाम्रो पहिल्यैदेखि माउरी दुई चार घर हामी आफ्नो घरलाई म खानको लागि मात्रै है, अब पाहुनालाई दुई चारजना पाहुनालाई अलिअलि खुवाउनुको लागि मौरी अनिवार्य भइरहन्छ।
हजुर।
यसलाई चाहिँ अलिक अलि बढाएर चाहिँ 15-20 घर बनाउनु पर्ने छ, लक्ष्य पनि छ। यो त ब्ल्याक सोल्जरको लार्भा हो, यो चाहिँ यसरी मैले सुनेको थिएँ भने ठ्याक्कै त्यो लार्भा देख्ने बित्तिकै मलाई याद आयो क्या। अनि त्यसलाई चाहिँ म यो पनि रहेछ, ल यसलाई पनि ट्राई गर्नु पऱ्यो भनेर त्यसलाई चाहिँ मैले सुरुमा के गरेँ भने सामान्य त्यस्तो आइडिया थिएन, धानको भुस अनि मोही र पिनालाई चाहिँ मुछेर अनि एउटा हुन्छ नि अलि अब यो कम्पोस्टहरू जम्मा गर्ने ठाउँ, अब भर्मी कम्पोस्ट बेडमा चाहिँ ल्याएर राख्थेँ बाल्टीमा अब भाँडामा। अनि त्यहाँ चाहिँ लगभग त्यो राखेको 2 दिन पछाडि त्यो ब्ल्याक सोल्जर चाहिँ घुम्न थाल्यो। दुई भेराइटीको छ, एउटा कालो छ, एउटा पहेँलो छ।
स्पिसिस दुईवटा छ हजुरकोमा?
हजुर, दुईवटा छ, एउटा कालो छ, एउटा हल्का पहेँलो खालको छ।
दुईवटा स्पिसिस छ। हजुर। हजुर।
अनि तिनीहरू आएर एकदमै घुमिराखे त्यहाँ आएर। अनि म चाहिँ त्यहीँ जुन पिना मोही र धानको ढुटुमा चाहिँ आएर बसेर अन्डा दिन थाल्यो।
हजुर।
अनि त्यो म एकदमै इन्ट्रेस्ट लाग्यो क्या, त्यसले अन्डा पारेकोदेखि लिएर त्यो लार्भा निस्केको अनि प्युपा अवस्थामा भएको सबै म त्यसलाई चाहिँ हेरेँ।
हजुर।
अनि त्यसलाई चाहिँ म प्रयोग गरेँ। अनि त्यो एउटा ट्रायल एक त्यसको लाइफ एउटा लाइफ साइकल चाहिँ हेरेँ म।
हजुर।
मेरो भाइ यो चाहिँ म्यानेजमेन्ट पढ्दैछ, यसले पनि यहाँ सहयोग गर्दैछ। अनि उहाँ चाहिँ मामा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। उहाँ चाहिँ मेरो काइँलो अङ्कल, मेरै परिवारभित्रको काइँलो अङ्कल, उहाँ पनि हुनुहुन्छ। ऊ चाहिँ घरकै मेम्बर भयो मेरो श्रीमती, उहाँ चाहिँ हजुरबा, उहाँले पनि सहयोग गर्नुहुन्छ। अनि बहिनी उसले पनि पढ्दैछ र यहाँ पनि सपोर्ट गर्दैछ। म भइहालेँ।
नाम चाहिँ रेशम आचार्य, म केदार दाईको माइलो बाको छोरा, जेठो छोरा हो। म बस्न चाहिँ बागलुङ बस्छु, त्यही पनि बेला बेलामा आइरहेको छु। दाईको यो फार्मिङ राम्रो लाग्छ, बेला बेला हेर्न ओर्न घुम्न, अनि दाईलाई सपोर्ट गरिरहेको छु इन्डाइरेक्टली डाइरेक्टली।
हजुर, म यही फ्यामिलीको मेम्बर हो। मलाई चाहिँ यो काममा सधैँ रुचि लाग्छ। म चाहिँ बजार बसेर पढ्छु अनि बिदाको टाइममा आएर दाइले काम गर्नुहुन्छ, त्यसमा काममा रमाइरहेको छु।
मेरो नाम टिकाराम शर्मा आचार्य। अब घर यही भयो। मेरो माथि पनि छ, माथि प्यारथलमा पनि अर्को घर छ, बसाइ छ। हाम्रो संयुक्त परिवार छ। यो फार्मको प्रोप्राइटर अथवा छोरा केदार आचार्य हो। यो गण्डकी प्रदेशले चाहिँ के भनेको थियो भने यो हाम्रो चाहिँ क्षेत्र अत्यन्तै पर्यटनलाई चाहिँ आकर्षण गर्ने क्षेत्र भएको हुनाले धेरै पर्यटकहरू भित्रिने सम्भावना भएको कारणले गाउँ गाउँमा पनि हामीले चाहिँ पर्यटनहरू पुर्याउनुपर्छ भनेर चाहिँ यो गाउँ गाउँमा पनि होमस्टेको अवधारणा लिएर हामीलाई चाहिँ जानकारी गराएर ल होमस्टे दर्ता गर्नुहोस् भन्ने चाहिँ एउटा परियोजना प्रस्ताव आएको थियो। अब त्यही अनुसार हामीले चाहिँ यो माथि बिहारझालामा हाँडीकोट सामुदायिक होमस्टेको रूपमा चाहिँ विधिवत दर्ता गरेर गरेका छौँ। र अब यो बिचमा धेरै वर्ष भएको छैन, 3-4 वर्ष भयो दर्ता गरेको। बिचमा यो कोरोनाका कारणले अलिकति पर्यटनहरू भित्राउन सकिएको छैन, पर्यटकहरू भित्राउन सकिएको छैन।
मेरो नाम शारदा शर्मा हो। म कक्षा 12 कक्षा पढेको। अनि विवाह गरेर आएको त 2068 सालमा हो। आएपछि यही कृषि खेती नै गरेकै छौँ, राम्रो गरेकै छौँ। अब राम्रो सक्दो सुविधा गर्छु। उत्पादन गरेको अब काँक्राहरू अनि मुला सुरुमा यस्तै, अनि दही दुध यस्तै। हजुर।
कृषि आर्थिक उन्नति, कृषकको कृषि पर्यटन र यो आर्थिक सँगसँगै यो सामाजिक, भौतिक, नैतिक र यो समग्र एउटा यो ठाउँको जमिन नगरपालिका वा देशकै समृद्धि गर्नको लागि कृषि पेसा नै एउटा अब्बल पेसा हो।
अब राम्रो भएको छ। अब अहिले तत्कालै हेर्दाखेरि त आर्थिक रूपमा चाहिँ अलिक कमजोरै छ, हाम्रो चाहिँ फर्म त्यति छैन, तर यसको लाइफ भविष्य उज्जवल छ जस्तो मलाई लाग्छ।
यसरी नै कृषि, पर्यटन, फ्यामिली फार्मिङ, फार्मस्टे, रैथाने बाली अभियन्ता केदार आचार्यज्यू जस्तै युवाहरू विदेशिन छाडेर आफ्नो ठाउँमा sustainable farming, family farming, organic farming, रैथाने प्रवर्धनमा जुट्ने हो भने देश समृद्ध हुन समय लाग्दैन। यस्तै नमुना फ्यामिली फार्मर केदार आचार्यलाई सरकारको सम्बन्धित निकाय, व्यक्ति, संस्था सबैको साथ सहयोग हौसला पाउने हो भने केदार आचार्य जस्तै विदेशिएका अन्य नेपालीहरूलाई समेत आफ्नै गाउँमा फर्केर कृषि पर्यटन व्यवसायमा लाग्न लगाउन टेवा पुग्ने थियो। यसर्थ सङ्घर्षरत कृषक केदार आचार्यज्यूले स्थापना गर्नुभएको family farming, family homestay, family farmstay, रैथाने, अर्ग्यानिक फार्मिङ लगायतलाई हामीले साथ सहयोग दिन अपरिहार्य छ।